कुन नेता के काण्डमा मुचिएका छन्? अब हेरौँ हाई प्रोफाइल नेता मुचिएका चर्चित काण्ड। पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक, लडाकु शिविर घोटाला प्रकरण र सेरा दरबार काण्ड। केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष, गिरिबन्धु टी स्टेट प्रकरण, यति ओम्नी काण्ड। माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक, ललिता निवास जग्गा प्रकरण र पतञ्जलि जग्गा प्रकरण। डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवाद पार्टीका अध्यक्ष, ललिता निवास जग्गा प्रकरण। ईश्वर पोखरेल, नेकपा एमालेका नेता, स्वास्थ्य सामग्री खरिद प्रकरण, गोकर्ण रिसोर्ट लिज प्रकरण। रामबहादुर थापा बादल, नेकपा एमालेका उपाध्यक्ष, नक्कली भुटानी शरणार्थी प्रकरण। टोपबहादुर रायमाझी, नेकपा एमालेका नेता, नक्कली भुटानी शरणार्थी प्रकरण। बालकृष्ण खाँड, नेपाली काङ्ग्रेसका नेता, नक्कली भुटानी शरणार्थी प्रकरण। आरजु देउबा राणा, नेपाली काङ्ग्रेसकी नेत्री, नक्कली भुटानी शरणार्थी प्रकरण। मन्जु खाँड, नेपाली काङ्ग्रेसकी नेत्री, नक्कली भुटानी शरणार्थी प्रकरण। विष्णु पौडेल, एमालेका उपाध्यक्ष, ललिता निवास जग्गा प्रकरण। विजय कुमार गच्छेदार, नेपाली काङ्ग्रेसका नेता, ललिता निवास जग्गा प्रकरण। कृष्ण बहादुर महरा, नेकपाका नेता, सुन तस्करी काण्ड। वर्षमान पुन, नेकपाका नेता, सुन तस्करी काण्ड। गोकुल बास्कोटा, नेकपा एमालेका नेता, सेक्युरिटी प्रेस खरिद प्रकरण। पद्मा अर्याल, नेकपा एमालेकी सचिव, मल खरिद प्रकरण। मल खरिद प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण। यी त उदाहरण मात्र हुन्। यस्ता अरू दर्जनौँ काण्डहरू छन् जहाँ नेताहरू कुनै न कुनै रूपमा जोडिएका छन्। एनसेलको कर छलीदेखि भिजिट भिसा प्रकरणसम्म यस्ता कैयौँ काण्डहरूमा यिनीहरू आफै संलग्न छन्। कैयौँ काण्डहरूको संरक्षक यिनै बनेका छन्। यी एक एक गरी काण्डको फाइल खोल्ने हो र गहन रूपमा छानबिन गर्ने हो भने एमाले, काङ्ग्रेस र नेकपाका दर्जनौँ नेताहरू जेल यात्रा निश्चित छ। नेपालको राजनीतिक प्रणालीमा एउटा ठूलो आरोप के लाग्ने गरेको छ भने सत्तामा हुँदा काण्डहरू दबाउने, अनुसन्धानलाई कमजोर बनाउने र अन्ततः दोषीलाई उन्मुक्ति दिने। अब बालेन सरकारले यसलाई बन्द गरिदिने भएको छ। यी सबै घटनाहरूमा जोडिएका सबै व्यक्तिहरू अदालतबाट दोषी ठहर भइसकेका छैनन्। धेरै केसहरू अझै अनुसन्धानको चरणमा छन्, केही अदालतमा छन् र केही केवल राजनीतिक आरोपको रूपमा मात्र रहेका छन्। तर पछिल्लो समय जनतामा एउटा अपेक्षा बढ्दै गएको छ। अब कुनै पनि काण्ड दबाइनु हुँदैन। जुनसुकै दलका नेता भए पनि कानुनी बराबरी हुनुपर्छ। प्रश्न तपाईसँग छ, के नेपालमा वास्तवमै निष्पक्ष छानबिन सम्भव छ? के यी सबै काण्डहरूको सत्य बाहिर आउला कि फेरि इतिहास दोहोरिनेछ? कृपया कमेन्ट गर्नुहोला।